के हो काकीहरू, के हो ओन्सहरूको रत्यौली देखेर फेरि म त के भन्नु र, के अरे छोरो लागेको थियो भर्खरै कमाउन, आउँछ भोलि बुहारी भरे एटिएम समात्न अरे हो। आमामामामा है। अनि छोरी पनि त बल्ल लागेको दिन छोरी कमाउन लान्छ भरे ज्वाइँले वा नोकरानी बनाउन घरमा, कुन चाहिँ रानी बनाउन लाने हुन् र, कुन चाहिँ रानी बनाउन लाने हुन् र। त्यस्तो रत्यौली भन्दैमा त्यस्तो नचाहिने कुरा चाहिँ नगरौँ ल। अलिकति बुहारीलाई भनेपछि त अलिकति इज्जत पो गर्नु पर्दैन, माया गर्नु पर्दैन। अनि राम्रो बुहारी भनेपछि सुरुमै एटिएम समात्ने हो, अंश खाने, यही मानसिकताले त गर्छ त। अनि त्यही भएर छोरो च्यापेर हिँड्छन्, यही भएर छोरो च्यापेर हिँडेका है, कारणै यही हो। यही पाराले त अनि को बस्छ त नि तिनीहरूको त ताइना दुइना कुरा सुनेर। पढे लेखेका अहिलेका हाम्रा छोरी चेली दाजुभाइहरू भाइ होइन छोराहरू पढे लेखेका छन् त, कसले त ल्याङ ल्याङ लुङ लुङ ल्याङ हिली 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 त सुनेर बस्दैन नि त। जहाँ भए पनि Japan, Australia, Korea, UK, London, America, US जहाँ भए पनि भिजा लगाइहाल्छन्, जसरी होइन लगाउँछन्, पढेका छन्। अनि एटिएम समेत नआयो, सरम पनि हुँदैन, म त छक्क पर्छु। हुन त रमाइलोको लागि होला, रमाइलोको लागि अरू पनि छ, थुप्रो छ रत्यौली। दिदीबहिनी दिदीबहिनी बसेर ए यस्तो डबल अर्थी लाग्ने खालका बोलेर कस्तो कस्तो बनाउनुहुन्छ रत्यौली थाहा छैन मलाई होइन। अनि कति पो यहाँ भिडियोमा आउँदैन नि त, त्यस्तो खालको बनाउनु छ, अरू नै कति शब्दहरू हुन्छन् होइन। बुहारीलाई नै त्यसरी होच्याएर चाहिँ नबोलौँ है, मलाई पटक्कै मन पर्दैन है, पटक्कै मन पर्दैन हामी भनेको त नि। अनि तपाईँहरूलाई त्यस्तो लाग्छ भने छोरो बिहे नगर्ने, मैले पहिले पनि भने छोरो आफूसँगै राख्ने, उठ भन्दा उठ बस भन्दा बस, सँगसँगै राख्ने। किन बिहे गर्ने? बुहारी पनि चाहिने, रालसिगान गर्दै खोज्दै हिँड्ने, नपाएपछि मरिहाल्ने होइन। अनि पाइसकेपछि नपाउँदा कस्तो कस्तो, पाएपछि साह्रै सस्तो। त्यही हो है दिदीबहिनीहरू, काकी हो, ओन्सहरू, म त त्यही भन्छु, त्यही भन्छु, त्यही भन्छु। हामीलाई कुनै त्यहाँ पुज्न लाने होइनन्, यही हो। बुढी माइतमा आउँदा त 9 बजे हेर्नु त, अहिले अँध्यारो उठ्नुपर्छ, 10 बजीसम्म घर घर सुत्न पाइन्छ, यहाँ पाइन्छ? 24 घन्टा डाक्टरनीको सुविधा दिनुपर्छ बुहारीले। बुहारीलाई भनेको त नि म भन्छु कि दिदीबहिनीहरू आफूले राम्रो गर्नुपर्छ कि बुहारीलाई त एकदम राम्रो गरेर पो घरमा राख्नुपर्छ त, सजाएर सजाएर, अझ भन्नुपर्छ सजाएर रानी नै बनाएर राख्नुपर्छ। किनभने बुहारी घरको लक्ष्मी हो, बुहारी घरकै छोरी पनि हो। छोरीलाई त बिदा गरेर पठाइहालिन्छ, अन्त ल्याएपछि बुहारीलाई सबै थोक मान्नुपर्छ, पर्दैन, पर्छ पर्छ। अनि फेरि बुहारीले पनि सेम मान्नुपर्छ है, एकहोरो मात्रै हुँदैन नि, सासूले मात्रै चाट्ने चुम्मा चाटी भन्ने, यता बुहारीको बराबर हुनुपर्छ। अब कहिलेकाहीँ त ममा त भइहाल्छ नि, कहिलेकाहीँ चाहिँ भना त भइहाल्छ नि, कोसँग चाहिँ हुँदैन यहाँ, जोसँग हुन्छ, त्यसलाई ठुलो इस्यु चाहिँ बनाउने होइन, त्यही भन्छु म चाहिँ। अहिलेको आमा बुवाहरूले छोरीहरूलाई कस्तो पढाएर सक्षम कहाँ पुर्याउनु भएको छ अनि? त्यो एटिएमै समात्नलाई पढाएको हो होइन नि त नि, आफै कमाउँछन्, आफै पैसा आफै कमाउँछन्। कति त छोरोको भन्दा उहाँ बुहारीले धेरै कमाउने छैनन् हाम्रा दिदीबहिनीहरू, छोरी चेलीहरू। ल ल अहिले आयो मेरोमा चाहिँ यो रत्यौली कहिलेको हो, बिहेको लगन छ, ल है ल है के हो है के हो है, राम्रो के अरे संस्कारी बुहारी हेरौँ, त्यो दुनियाँभरिका हिलिली नगरौँ। अनि आफ्नो छोरो पनि राम्रो हुनु पर्यो नि, फेरि छोरो चाहिँ छैन माइनस छ, अनि बुहारी मात्रै गतिली खोजेर नि हुँदैन। ल म गएँ, यहाँ बुहारीको त्याग तपस्या थोरै हुँदैन, म त कसैले केही भनौँ भने त माइग्रेन तात्छ हौ दिदीबहिनीहरू। जतिसुकै धनी हुन्, जतिसुकै सेलिब्रेटी हुन् नि, बुहारी चाहिँ हारी नै हो नि, फेरि जिती कहिले हुँदैन, हारी नै हुन्छ। जसको पनि हेर्नु न, जसको पनि हेर्नु त्यो ए मलाई त यस्तो छ त्यस्तो छ नभने पनि हुन्छ, एका दुक्का छोडेर, एक दुई छोडेर, एक दुई छोडेर, बुझ्नुभयो? ल त्यही भन्न आएको दिदीबहिनीहरू, चिया कति मिठो छ। गएँ ल।